हामी यस्तो कुराहरू किन देखाइरहेका छैनौँ? मलाई लाग्छ कसैको दुखाइ कम गर्न सक्ने जानकारी पनि धेरैभन्दा धेरै मानिसहरूसम्म पुग्नुपर्छ। आजभन्दा केही दिन अघि मैले सिलगढीको स्पाइन एन्ड जोइन्ट केयरमा मेरो कुमको ट्रिटमेन्ट गराइरहेको छु, एकदमै दुखिरहेको छ भनेर भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा धेरैजनाले मेसेज गर्नुभएको थियो, तपाईँको ट्रिटमेन्ट कस्तो हुन्छ, जाति भयो भने हामी पनि देखाउँछौँ, लोकेसनहरू, डक्टरको सम्पूर्ण डिटेल्स हामीलाई पनि दिनुहोला है, अन्त अपडेट पनि दिनुहोला भन्नुभएको थियो है। अनि यो त्यही भिडियोहरूको अपडेट पनि हो। म सिलगढी विशाल सिनेमा हलको अपोजिट यानि कि ब्लुस्टोन ज्वेलरी दोकानको अपोजिटमा रहेको spine and joint care doctor Ranjit कुमारले, जसले आयुर्वेदिक तरिकाले आफ्नो ट्रिटमेन्ट गर्नुहुन्छ, उहाँकोमा मेरो कुम दुखेर देखाउन गएको थिएँ। अनि 5 दिनपछि अहिले म एकदमै ठिक पनि भएको छु अनि एकदमै जाति पनि भएको छु। अन्त आज मैले कसैको प्रचार गर्न खोजेको होइन, आफ्नो अनुभव सुनाउन पनि आएको हो है। अहिले मेरो ढाडको दुखाइ एकदमै कम भएको छ, पहिलाभन्दा एकदमै राम्रो महसुस पनि गरिरहेको छु। उपचारको क्रममा मैले धेरैजना मान्छेहरू पनि भेटेको थिएँ जो एकदमै सिकिस्त अवस्थामा आउनुभएको थियो, तर मैले देख्दा देख्दै म पनि 4-5 दिन, लगभग 6 दिन मैले ट्रिटमेन्ट गराएँ। त्यति बेला मैले धेरैजना मान्छेहरूलाई देखेको थिएँ जो हिँड्नै नसक्ने अवस्थामा आउनुभएको थियो अनि धेरै दिनपछि उहाँहरू एकदमै हिँड्ने अवस्थामा पनि हुनुहुन्थ्यो। मैले त्यो पनि खिचेको छु, त्यो पनि मैले सानो क्लिप तपाईँहरू समक्ष लगाइदिनेछु। अब हजुरहरू पनि जानु चाहनुहुन्छ है अनि उहाँहरूसँग ट्रिटमेन्ट गर्नु चाहनुहुन्छ भने म यो नम्बर पनि लगाइदिन्छु, लोकेसन पनि मैले भनिहालेको छु है। डाक्टर रञ्जित कुमारको स्पाइन एन्ड जोइन्ट केयर, जो चाहिँ रहेको छ सिलगढी सेवक रोड विशाल सिनेमा हलको अपोजिटमा। अनि अर्को राम्रो कुरा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ म्याडमले ट्रिटमेन्ट गर्नुभएको थियो, किनभने मसाजहरू गर्दाखेरि चाहिँ हामी छोरी मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्छ नि त, केटा मान्छे डक्टर हुनुहुन्छ भने हामी अप्ठ्यारो पनि मान्छौँ, तर यहाँ चाहिँ केटीहरूको लागि स्पेसली म्यामले ट्रिटमेन्ट गर्नु हुँदो रहेछ है। अनि एकदमै खुसी पनि लाग्यो मलाई त्यो देखेर पनि। अनि यस्तो जानकारी हामी प्रायः सेयर गर्दैनौँ, सक्छौँ भने अब यो त मेरो आफ्नो अनुभव हो, मैले आफैले जाति भएर यो भिडियो बनाइरहेको छु, किनभने मैले धेरै टाइम पनि लगाएँ भिडियो बनाउन। मैले अगाडि नै भनेको थिएँ म जाति भएँ भने तपाईँहरूलाई पक्का पनि मेरो रिभ्यू दिन्छु भनेर भनिसकेको थिएँ है। त्यसैले आज मैले यो भिडियो बनाइरहेको छु। यो भिडियो आज मैले यस्तै भिडियो हेरेर यो ठाउँमा पुगेको थिएँ, डाक्टर रञ्जित कुमारकोमा पुगेको थिएँ भने हजुरहरूले पनि यो भिडियोलाई सेयर गरिदिनु होला। यस्तै म जस्तै व्यक्तिहरू धेरैजना हुनुहुन्छ जसले यो भिडियो हेरेर आफ्नो दुखाइ कम गर्न उहाँहरू समक्ष जानुहुनेछ है। ढाड दुखेको, कुम दुखेको, जोइन्ट पेन, बातको बिमार, अनि कतिजना सिँढी चढ्नु सक्नुहुन्न खुट्टा दुखेर है। धेरैजनाले भन्नुहुन्छ बिहान सुतेर उठ्ने बित्तिकै कस्तो ढाड दुखिरहेको छ, उठ्नै सकिनँ, जहिले पनि मुखमा दुखिरहेको छ भन्ने मात्रै कुरा हुन्छ नि त। उहाँहरूको लागि यो भिडियो एकदमै काम लाग्न सक्छ। त्यसैले यो भिडियो जति सक्दो यस्ता व्यक्तिहरूसम्म पुर्याइदिनु होला जसले यहाँ गएर सुविधा लिन सक्नुहुन्छ। अन्त उहाँहरूको मूल्यकै कुरा गर्ने हो भने एकदमै रिजनेबल प्राइसमा नै उहाँहरूको ट्रिटमेन्ट हुन्छ। अन्त आयुर्वेदिक तरिकाले है, मैले अघि पनि भनेको थिएँ यहाँ चाहिँ आयुर्वेदिक तरिकाले हुँदो रहेछ, त्यही भएर चाहिँ मलाई एकदम खुसी पनि लागिरहेको छ। मेरो चाहिँ एकदमै ठिक भइसक्यो है। तपाईँहरूले धेरै चिन्ता पनि गर्नुभएको थियो, तपाईँको अहिले कस्तो छ भन्नुभएको थियो, म चाहिँ एकदमै ठिकै छु, त्यही भएर यो भिडियो आइरहेको छ है त।